काेराेना संक्रमित युवती चढेको जहाजमा नवलपरासीका २ जना। काेराेना संक्रमित देखिएकी युवतीसँगै जहाज चढेर आएका यात्रुमध्ये नवलपरासीका पनि २ जना रहेको पाइएको छ। युवती चढेर आएको जहाजमा सवार यात्रुहरूको सरकारले खोजी गर्ने क्रममा नवलपरासीका २ जना पनि सँगै आएको पाइएको हो। काठमाडौँ निवासी युवती गत चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी थिइन्। उक्त जहाजमा रहेका यात्रुमध्ये २ जना नवलपरासीको रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। तीमध्ये एकजना पश्चिम नवलपरासी र अर्का पूर्वी नवलपरासीका रहेको जिल्ला प्रहरी कार्यालय नायब उपनिरीक्षक प्रवक्ता वीरेन्द्र थापाले बताए। गृह मन्त्रालयले जहाज चढेर आएका 158 जनाको सूची पठाएको छ। उक्त सूचीमा नवलपरासी ठेगाना भएका २ जना उल्लेख छ। थापाले भने, नागरिकता नम्बरको आधारमा उनीहरूको खोजी भएको थापाले बताए। एकजना पश्चिम नवलपरासी बर्दघाट नगरपालिका 32 वर्षीय युवक र अर्को पूर्वी नवलपरासी देउसुली नगरपालिका रजहरका 37 वर्षीय युवक रहेका छन्। बर्दघाटका युवकले खोजी गर्ने क्रममा उनी घरमै सेल्फ क्वारेन्टाइनमा रहेको उनले बताए। उनी सेल्फ क्वारेन्टाइनमा रहेका छन्। घरमै रहन छिमेकी स्वास्थ्य संस्थामा लैजान भन्नेबारे चिकित्सकहरूको छलफल भइरहेको छ। थापाले भने, पूर्वी नवलपरासीका युवक भने लामो समयदेखि काठमाडौँ बस्दै आएकोले सोही अनुसार जानकारी गराइएको जिल्ला प्रशासनले जनाएको छ। काेराेना संक्रमित युवतीको शुक्र राज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहेको छ।